डुम लाइट जुन चाहिँ पुरानो किसिमको डुम लाइटले चेन्ज गरेर नयाँ किसिमको एलइडी सर्फेस प्यानल लाइट लाउँदैछौँ है। हामीले यो धेरै पुरानो हो नि त, आजभन्दा धेरै पुरानो हो। त्यो लाइटलाई हामीले चेन्ज गरेर नयाँ किसिमको लाइट जुन चाहिँ आजभोलि बजारमा एकदम सबैको घरमा बत्ती बल्छ र कम भोल्टेजमा पनि चल्ने बत्ती हामीले चेन्ज गर्दैछौँ। यो सिसावाला हो, एकदम पुरानो मोडलमा पनि छ, सिसा पनि हो। त्यसलाई एकदम निकालेर चेन्ज गर्दैछौँ। तपाईँको घरमा पनि चेन्ज गर्नु परेमा हामीलाई सम्झिनु होला। यो धेरै यो बिग्रियो भने समस्या पनि हुन्छ, उज्यालो एकदम कम हुन्छ यसमा। त्यही भएर हामीले यसलाई चेन्ज गरेर उज्यालो बत्ती हाल्दैछौँ। हामीले यसमा मिल्ने भनेको 18 वाटको सर्फेस प्यानल लाइट हो, त्यही भएर अरू लाइट मिल्दैन कि अब यही किसिमको लाइट हाल्नु पर्यो, नत्र भने यो ठाउँमा अर्को लाइट हाल्नु सकिन्न, गाह्रो हुन्छ, राम्रो देखिन्न। आज हामीले यसलाई यसरी निकालेर चेन्ज गर्दैछौँ। बत्ती होल्ड हुने जुन चाहिँ हाम्रो बत्तीलाई वेटलाई समाउने भनेको स्क्रुपले हो, त्यही भएर यो स्क्रुप कस्दाखेरि चाहिँ फुल टाइट गर्नुपर्छ है, छैन भने ड्रिलले स्क्रुप ग्रिप लगाएर भए पनि यसलाई चाहिँ फुल टाइट गर्नुपर्छ सुरुमा। ल यसको ल अब हामीले चाहिँ यसमा होल्डलाई एकदम राम्रोसँगले फिट गरिसकेको छौँ। अब हाम्रो यो चाहिँ लाइटको लागि कनेक्सन तार फेस र न्युट्रललाई हामीले जोड्दैछौँ। अब हाम्रो यो प्यानल लाइटलाई चाहिँ हामीले हल्का चिलेर कनेक्सन गर्दैछौँ। यो हरियो लाइन, हरियो तार भनेको हाम्रो न्युट्रल भयो जहिले पनि, र अर्को ग्रे कलरको भनेको फेस लाइन हो। यो कनेक्सन गर्दाखेरि एकदम बलियोसँगले गर्नुपर्छ र टेप लगाउनुपर्छ अनिवार्य। टेप अर्को टेप ल्याउ त सुरज। हामीले टेप लगाइसकेपछि चाहिँ हाम्रो कनेक्सन चाहिँ हाम्रो बत्तीमा रह्यो। अब हामीले बत्तीलाई राम्रोसँगले टाइट गरेर लगाएपछि एकदम उज्यालो बल्छ। तपाईँको यति धेरै उज्यालो हुन्छ यो लाइटको। हाम्रो यो युरो भन्ने कम्पनीको लाइट हो। धेरैवटा कम्पनी छ बजारमा, तपाईँले आफूले विश्वास लागेको कम्पनीलाई लिन सक्नुहुन्छ। यसमा चाहिँ आजभोलिको ब्याङ्क, होटल, कमर्सियल बिल्डिङ, हरेक घर घरमा रुमहरूमा डिजाइन गर्नु पर्यो, लाइट निकाल्नु पर्यो भने बढी मात्रामा प्यानल लाइटै युज हुन्छ। लाइट पनि उज्यालो धेरै फाल्छ नि त। अफिसहरू, ब्याङ्कदेखि लिएर हरेक ठाउँमा यही लाइटको अलिक बढी माग छ सबैतिर। पुरानो तपाईँको होल्डर भएको ठाउँमा पनि, बटम होल्डर जति भएको ठाउँमा पनि फेर्नु मिल्छ है। यो चाहिँ तपाईँको होल्डर, बटम होल्डर भएको ठाउँमा फुल टाइट गर्नुपर्छ यसलाई चाहिँ। ल अलिकति ठाउँ छ र केही हुन्न। अब यसलाई हामीले बत्ती बालेर हेरौँ कस्तो छ बत्ती। ल ल हाम्रो यो बत्ती बलिसकेको छ है। हो तपाईँको यो यसमा होल्ड जस्तो तपाईँको बटम होल्डर जुनसुकै होल्डर भएको ठाउँमा यस्तो लाइट हामीहरू हाल्न सकिन्छ र उज्यालो पनि राम्रो आउँछ। हो यस्तो ठाउँमा चाहिँ तपाईँले बत्तीहरू हाल्नु मिल्छ है। यो जुन अहिले बत्ती छ नि त्यो बत्ती हाल्नु मिल्छ हेर्नु है। यो ठाउँमा हामीले यहाँ बत्ती लगाएर हामीले रेडी गरिसकेको छौँ। हो यो प्यानल लाइट यति उज्यालो पनि राम्रो हुन्छ, चटचट देखिन्छ, एकदम सफा हुन्छ घर पनि। र हाम्रो अर्को आयो कि यो लाइट हामीले चेन्ज गरेर यहाँ रेडी भइसकेको छ। यो चाहिँ यहाँ भयो। अनि हाम्रो रुममा प्राय रुममा लाइटहरू स्विचहरू हामीले यहाँ चेन्ज गरिसकेका छौँ। यो सबै नयाँ चेन्ज गरेको हो। यो ठाउँमा डिम्बर रेगुलेटर थियो, रेगुलेटर चेन्ज गरेर डिम्बर राखेको छौँ र प्रत्येक रुमहरूमा हामीले यसरी चेन्ज गरेको छौँ। ल, यो सबै हेर्नु कति नराम्रो देखिन्छ। यो पुरानो ठाउँमा हामीले चेन्ज गरेर नयाँ किसिमको स्विचहरू हालेको छौँ र इन्भर्टर कनेक्सन पनि गरेको छौँ। र उज्यालो पनि एकदम राम्रो उज्यालो हुन्छ। हेर्नु न, यो ठाउँ यति उज्यालो अँधेरो थियो, अब अहिले यति उज्यालो भएको छ। घरको आकर्षकै एकदम राम्रो क्या। त्यही भएर यो लाइटहरूको उज्यालो नै धेरै राम्रो छ नि त। तपाईँहरूको घरमा पनि यस्तै खालको लाइटहरू चेन्ज गर्नु परेमा हामीले सम्झिनु होला र बत्ती सम्बन्धी कुनै काम गर्नु परेमा हामीले सम्झिनु होला। पुरानो लाइटहरू हामीले सिँढीको भागमा पनि हामीले चेन्ज गरेको छौँ। सिँढीको यो हाम्रो यहाँ छ, यसलाई पनि चेन्ज गरेर हामीले निकालिसकेको छौँ। हामीले सिँढीको भागमा चेन्ज गरेर हेर्न, यो गल्ली सिँढी छ, यस्तो अब यो लाइटलाई कति उज्यालो हुन्छ होला त, तपाईँ आफै सोच्नुहुन्छ। यति राम्रो बत्तीहरू। अब पहिले त यस्तो थियो, जुन चाहिँ एकदम अब हेर्दाखेरि फोहोर मैला है धेरै देखिने, उज्यालो कम हुने यो लाइट छ। त्यस्तो लाइटलाई चेन्ज गरेर हामीले सर्फेस प्यानल लाइट लगाएको छौँ। तपाईँको घरमा पनि पुरानो पुरानो बत्ती छ यस्तै खालको भने चेन्ज गर्नु परेमा, होल्डरहरू चेन्ज गर्नु परेमा, नयाँ किसिमको बत्ती हाल्नु परेमा हामीले सम्झिनु होला।